सिक्किमे हुनु छोडेर हामी चाहिँ कोही बिहारी, कोही राई, कोही लिम्बू, कोही भोटिया, कोही लेप्चा भएर हामी बाँचिबस्छौँ, त्यति बेलासम्म चाहिँ यस्तो रणनीति बनिँदैन।
तपाईँकोमा के छ रणनीति?
त्यसको निम्ति चाहिँ हामी यो सबै छोडेर चाहिँ सिक्किमे भएर चाहिँ हामी बाँच्न सक्नुपर्छ। सिक्किमे जबसम्म हुँदैन, होइन म त एसडिएफ पार्टी हो, होइन म त एसकेएम पार्टीको यदि भनिबस्छौँ भनेपछि चाहिँ यो पार्टीले चाहिँ 371 एफ चाहिँ हाम्रो बचाउने कुरा होइन। जुन चाहिँ कुरो मुद्दै छैन त्यसलाई जबरजस्ती बीजेपीले मुद्दा बनाएको मात्रै हो। यहाँ देशमा न सिए चाहिएको छ न एनआरसी चाहिएको छ, हामीलाई केही चाहिएको छैन। देशमा चाहिएको इम्प्लोइमेन्ट हो, देशलाई चाहिएको इकोनोमिक ग्रोथ हो, होइन? देशलाई चाहिएको अन्य विषय वस्तु हो, डेभलपमेन्ट हो, होइन? तर यस्तो त्यो बित्थाको नन इस्युलाई चाहिँ इस्यु बनाएर मान्छेलाई डेमोक्रेसीमा चाहिँ डेमोक्रेटिक राइटको कुरा गर्नु पऱ्यो नि त। मान्छेको इमोसनमा खेलेर चाहिँ सत्तामै बसिबस्छौँ भन्ने कुरा उनीहरूलाई मात्रै त्यो आउँछ। भित्र सिक्किमभित्र चाहिँ जुन चाहिँ हाम्रो एकता र शान्ति जुन चाहिँ छ नि त्यसलाई भङ्ग गरिदिनु पर्ने उनीहरूको आवश्यकता भयो। उनीहरूको यो सुमन्त भन्ने चाहिँ एउटा त्यो गोटी मात्रै हो। ठुलो गोटी चाहिँ के हो भन्दाखेरि चाहिँ सिक्किममा चाहिँ यहाँनिर एउटा आतङ्कको माहौल सृजना गरेर यहाँनिर अशान्ति ल्याएर यहाँनिर हाम्रै जुन चाहिँ भाइचारा तपाईँले अघि भन्नुभयो, हामी जुन चाहिँ भाइचारामा बाँचेछौँ त्यो भाइचारालाई टुटाएर जसरी त्यहाँबाट काश्मीरबाट पण्डितहरू खेदियो, यहाँबाट चाहिँ बिहारीहरू खेदियोस्, होइन? त्यहाँदेखि जसरी 370 उडाउनु सक्यो त्यही पण्डितहरूलाई देखाएर उनीहरूले उडाए, त्यही बिहारीहरूलाई देखाएर चाहिँ 371 एफ उडाउँ भन्ने उनीहरूको षड्यन्त्र मात्रै हो यो चाहिँ।
मनोज, तपाईहरुलाई स्वागत छ स्वतन्त्र आवाजको कार्यक्रम फोकसमा। म केशव सापकोटा आज गेस्ट मोडरेटरको रूपमा यहाँ उपस्थित छु र अहिलेको चर्चित विषय 371 एफ फक्सट्रट, जसलाई सिक्किमको सुरक्षा कवच पनि भनिन्छ, त्यो विषय लिएर अहिले राज्यभरि विभिन्न सङ्घ संस्थाहरूले आफ्नो आक्रोश व्यक्त गरेका छन्। किन गरेका छन् भनेर हामीले यदि त्यसको विषयवस्तु जान्नु पर्दाखेरि केही दिन अघि मात्र बिहार निवासी सुमन्त कुमार हिन्दू साथै उनका एकजना साथीले जन्तर मन्तरमा गएर सिक्किममा भएको जुन चाहिँ स्पेसल धारा, संविधानको एउटा स्पेसल धारा 371 एफ को जुन चाहिँ सुरक्षा कवच हटाइनुपर्छ सिक्किमबाट, साथै बिहारलाई पनि एउटा विशेष राज्यको दर्जा दिनुपर्छ भन्ने उहाँहरूले माग राखेर उहाँहरूले आफ्नो धरना प्रदर्शन गरेका थिए। त्यसको अनुरूप त्यो घटना भएको बादमा सिक्किममा धेरै वर्षदेखि नङ र मासु भएर बसेका भोटे, लाप्चे, नेपाली अनि व्यापारी समुदाय भित्रै एउटा असन्तुष्ट, एउटा उहाँहरूको बिचमा एउटा सद्भावना बिगार्ने, एउटा त्यो विषयले सद्भावना बिगार्ने एउटा काम गर्यो। साथै सिक्किममा बसे गरेका जो व्यापारी समुदायहरू छन् उनीहरूलाई होच्याएर या सिक्किममा उनीहरूले एउटा बराबर हक अनि अधिकार पाएका छैनन् भन्ने लाञ्छनाहरू जन्तर मन्तर दिल्लीबाट लगाइयो। दिल्ली भारतको राजधानी र जन्तर मन्तरबाट बोलेका कुराहरू सोझै केन्द्रको कानमा पुग्छ, त्यहाँनिरको मिडियाको एटेन्सनमा आयो, सिक्किममा विषय आयो, सिक्किमवासीहरूले त्यसको खण्डन गरे। त्यही विषयमा अघि चर्चा गर्नको निम्ति आज हामीसँग यस फोकस कार्यक्रममा विशेष रूपमा उपस्थित हुनुहुन्छ श्री मनोज कुमार गुप्ता, मल्ली निवासी।
धन्यवाद।
उहाँलाई यस कार्यक्रममा स्वागत गर्दाखेरि उहाँलाई हामीले उहाँको परिचय दिनु पर्दाखेरि उहाँ भूतपूर्व महासचिव व्यापारी मोर्चाको भूतपूर्व महासचिव पनि हुनुहुन्छ र मनोजजी तपाईँलाई यस कार्यक्रममा धेरै धेरै स्वागत छ।
धेरै धेरै धन्यवाद केशव सर।
हामी सोझै मुद्दामा पसौँ।
हजुर।
371 एफ जसलाई सिक्किमको सुरक्षा कवच पनि भनिन्छ, यो तोड्ने प्रयास गरियो। तोड्ने त भनिँदैन म, यसमा वार हुने प्रयास गरियो। बिहारका एकजना सुमन्त अनि उनका साथीले दिल्लीको जन्तर मन्तरमा गएर यो 371 एफ हटिनुपर्छ र सिक्किममा उहाँले अरू पनि धेरै लान्छना लगाए कि व्यापारी समुदायका मानिसहरूमा समानताको व्यवहार यहाँ गरिँदैन, उहाँहरूलाई हीन भावमा देखिन्छ भनेर। तपाईँ यो विषयलाई कसरी हेर्नुहुन्छ?
धन्यवाद। सर्वप्रथम अब यो इन्डियन डेमोक्रेटिक सिस्टममा अब हामी आउनु पर्यो। यो विषयलाई हामीले हेर्दाखेरि अनि हामीले हेर्दाखेरि यो चान्चुनी, यो जुन चाहिँ सुमन्त भन्नेहरू छ, यो चान्चुनीहरू हो, यो 5 पैसा 10 पैसा यो चान्चुनीहरू मात्रै हो। अब यसलाई सल्लो डल्लो रूपमा हामीले आउनु पर्यो। फर्स्टमा हामीले विषयलाई अगाडि बढाउँछ। तपाईँलाई थाहा छ है, यो काश्मीरको मुद्दाहरू आउँदाखेरि जति बेला 301 370 हामी उडाउँछौँ भनेर जति बेला एउटा पोलिटिकल पार्टीले आवाजहरू निकाले है, त्यस समय कस्तो खाले माहौलहरू त्यो काश्मीरमा थियो भन्दाखेरि चाहिँ आतङ्कवादीहरूले त्यहाँको के भन्छ काश्मीरी पण्डितहरूलाई खेदिए होइन, टर्चर गरे होइन। त्यस्तो खाले एउटा माहौलहरू बनाएर चाहिँ त्यहाँदेखि चाहिँ अल्टिमेटली 370लाई चाहिँ उडाउनुपर्छ उडाउनुपर्छ भन्ने एउटा ठुलो माग निस्क्यो त्यो। अब त्यो एउटा काश्मीर चाहिँ एउटा उदाहरण हो। कस्तो भयो कस्तो अब त्यो अस्ति 370 उडाउँदाखेरि पनि त्यहाँ झन्डै नेताहरू प्राय प्राय सबैलाई थुनुवामा हाले होइन। थुनुवामा हालिसकेर त्यहाँदेखि सबैलाई अब त्यो सबै कुरो हाम्रो जति पनि सम्पर्कहरू छ सम्पर्कविहीन बनाएर चाहिँ 370 उडाइयो होइन। अब त्यो एउटा सन्दर्भ छ। म तपाईँलाई फेरि घुमाएर म तपाईँलाई हाम्रो छिमेकीमा लिएर आउँछु है, दार्जिलिङमा लिएर आउँछु। कस्तो खाले विषय छ भने केन्द्र सरकारले सकि नसकी के हो, सकि नसकी अब प्रधानमन्त्री आए, गोर्खा का सपना मेरा सपना भनेर बोले है। त्यहाँको अहिलेको हाम्रो बीजेपी एमपी उहाँले हामी पोलिटिकल सल्युसन हामी इलेक्सनभन्दा अगाडि गर्छौँ भने इलेक्सन उहिले सकिसक्यो। अब उनीहरूलाई एउटा पेच छ के हो, उनीहरूको भित्र एउटा मुटुमा दर्द छ के हो, त्यो गोर्खाहरूको सपनालाई पुरा गर्नु नसक्ने। अनि अर्को कुरो चाहिँ उनीहरूले दार्जिलिङको समस्यालाई चाहिँ समाधानै गर्नु नसक्ने त्यो खाले एउटा मुद्दाहरू बलिरहेको बेलामा होइन, यो सुमन्त भन्ने मान्छे आएको थियो, सिक्किममा आएको हो। अब उसको प्रोफाइलहरू हामीले सबै चेक गऱ्यौँ। अन्त अहिलेसम्म हामीले जति पनि बुझ्यौँ, यो मान्छे सिक्किम आयो, सिक्किममा कसैलाई बिहा गर्यो होइन, आयो फर्क्यो गयो होइन। गएपछि उसले एउटा मुद्दा पनि हाल्यो नेसनल ह्युमन राइट्स कमिसनमा, उसलाई टर्चर भयो भनेर सिक्किममा, ठिक छ, त्यो एउटा पार्ट हो। तर त्यो मान्छेको सम्पर्क कस्तो खाले छ भने सबै बीजेपीसँग छ। बीजेपीको जति अब आरएसएसको जति शाखा सङ्गठनहरू छ उनीहरूसँग सबै सम्पर्क भएकोहरू हो। अन्त राम्ररी हेर्नुहोस्, 370 उडाउनुपर्छ भनेर बीजेपीले रट्यो। इन्डियामा युनिफर्म सिभिल कोड लाउनुपर्छ भनेर बीजेपीले रट्दैछ। तर उनीहरूलाई चाहिँ उनीहरूको मुद्दा चाहिँ अब समाधान हुनेतर्फ उनीहरूले आफ्नो पाइला चाल्नुपर्ने। अब दार्जिलिङमा उनीहरूलाई केही परेन, केही गर्नै सकेन उनीहरूले। अल्टिमेटली भित्रबाट कस्तो आवाज निस्किन्छ, कोही बेला चाहिँ युनियन टेरिटोरी दिइहाल्छु भन्ने कुरा निस्किन्छ। समटाइम्स चाहिँ अब समटाइम्स मात्रै हो त्यो युनियन टेरिटोरी, तर म्याक्सिमम् के हुन्छ भने सिक्किमसँग मर्ज गरिदिउँ, यो समस्या समाधान होस् भन्ने हुन्छ। तर सिक्किमे जनता चाहिँ त्यसको लागि रेडी छैन, तयारै छैन। हामी मर्ज किन हुने, हामी त अलरेडी मर्ज भइसक्यो, सब मर्ज किन हुने, हाम्रो प्रश्न हो, हाम्रो विचार हो त्यो चाहिँ, हामी सब मर्ज हुँदैनौँ भन्ने हाम्रो विचार हो। तर उनीहरूलाई अलिकति मात्रै तपाईँलाई, तर उनीहरूलाई चाहिँ के चाहियो भन्दाखेरि चाहिँ अब चाहिँ सिक्किमलाई चाहिँ मर्ज गर्नलाई चाहिँ सिक्किमभित्र चाहिँ जुन चाहिँ हाम्रो एकता र शान्ति जुन चाहिँ छ नि त्यसलाई भङ्ग गरिदिनु पर्ने उनीहरूको आवश्यकता भयो। उनीहरूको यो सुमन्त भन्ने चाहिँ एउटा त्यो गोटी मात्रै हो। ठुलो गोटी चाहिँ के हो भन्दाखेरि चाहिँ सिक्किममा चाहिँ यहाँनिर एउटा आतङ्कको माहौल सृजना गरेर यहाँनिर अशान्ति ल्याएर यहाँनिर हाम्रो जुन चाहिँ भाइचारा तपाईँले अघि भन्नुभयो, हामी जुन चाहिँ भाइचारामा बाँचेछौँ त्यो भाइचारालाई टुटाएर जसरी त्यहाँबाट काश्मीरबाट पण्डितहरू खेदियो, यहाँबाट चाहिँ बिहारीहरू खेदियोस् होइन। त्यहाँदेखि जसरी 370 उडाउनु सक्यो त्यही पण्डितहरूलाई देखाएर उनीहरूले उडाए, त्यही बिहारीहरूलाई देखाएर चाहिँ 371 एफ उडाउँ भन्ने उनीहरूको षड्यन्त्र मात्रै हो यो चाहिँ।
मनोजजी, तपाईँलाई मैले यहाँनिर रोक्न चाहेँ है।
हजुर
तपाईँको जुन चाहिँ अहिले यो तपाईँले एउटा कुरा बीजेपीसँग संलग्नता भनेर भन्नुभयो है, तपाईँले सोझै बीजेपी जुन चाहिँ एउटा अहिले सरकारमा छ है केन्द्रमा, उहाँलाई तपाईँले प्रहार गर्नुभयो, किन भन्दाखेरि उहाँको गोटी हो सुमन्त भनेर तपाईँले एउटा त्यो दिशातर्फ तपाईँले कुरा लानुभयो।
हजुर, हजुर हजुर,
अनि अर्को कुरा तपाईँले भन्नुभयो कि कश्मीरी पण्डितलाई खेदाइएर वहाँनिर 370 35 अल्फा जुन चाहिँ स्पेसल प्रोभिजन थियो त्यो हटाइयो भनेर। तपाईँले सिक्किममा बसोबासो गर्ने रैथाने जुन चाहिँ आरसी होल्डर्सहरू छ उहाँहरूलाई तपाईँले कश्मीरी पण्डितसँग कम्पेयर गर्न मिल्छ?
काश्मीरी पण्डितसँग हामीले कम्पेयर गरेको होइन, त्यो चाहिँ माहौल सृजना चाहिँ उनीहरूले गर्दैछ,
उनीहरूले भन्नाले बीजेपीले।
बीजेपीले गर्दैछ। उनीहरूको बीजेपीको जुन चाहिँ शाखा सङ्गठनहरू छ उनीहरूले त्यो कम्पेरेटिभ हामीले गरेको होइन, उनीहरूले त्यस्तो खाले माहौल सृजना गर्दैछ। उनीहरू जसरी काश्मीरमा सक्सेस भयो उनीहरू सिक्किममा पनि सक्सेस हुने। अब त्यस्तो भएको खण्डमा उनीहरूको दुईवटा अप्सन हुन्छ, कि त सिक्किममा अशान्ति भयो भने कि त हामीलाई फेरि सबमर्ज गर्छ होइन, कि त त्यो सबमर्ज गर्दाखेरि पनि 371 उडाउनै पर्यो होइन। यो ठुलो खेला हो। यसैले आजको दिनमा चाहिँ यो सुमन्त भन्ने चाहिँ एउटा गोटी मात्रै हो, हामीले त्यो कुरो राम्ररी बुझ्नुपर्छ। सबभन्दा ठुलो कुरो चाहिँ अब हामी जुन चाहिँ यहाँनिर सिक्किममा छौँ होइन, 371 एफ जुन चाहिँ छ होइन, त्यसको सुरक्षा चाहिँ सबभन्दा ठुलो कुरो हो।
यहाँनिर सिक्किमको सन्दर्भमा कुरा गर्नुपर्दाखेरि सिक्किममा 1975मा जब सिक्किमलाई भारतसँग गाभियो है, त्यस समय त्यो गाभिएको मतलब गाभिएको बादमा सिक्किमलाई सुरक्षाको लागि पुरानो कानुन साथै जुन चाहिँ 371 एफलाई दिएर सिक्किमलाई एउटा स्पेसल प्रोभिजन स्टेट बनाइयो। तर त्यसको बादमा जब यहाँनिर अब हामीले कुरा गर्नु पर्दाखेरि जब 1975मा तपाईँको 1.52 लाख सिवाई होल्डर थिए है, त्यसमा 400 फ्यामिली त्यति बेला पनि रेसिडेन्सियल व्यापारी समुदायका मानिसहरू थिए। तर त्यो अब अहिले गएर हेर्दाखेरि अब तपाईँ त्यसलाई इन्फ्लक्स भन्नुहोस् या के पनि भन्नुहोस् है, या त्यसकै परिवार बढेर अहिले 6,70,000 समथिङ समथिङ हामी पुगेका छौँ है। तर त्यत्रो वृद्धि भइसक्दाखेरि पनि अहिलेसम्म सबै मिलेर बसिरहेको समयमा अचानक यो जुन चाहिँ सुमन्त कुमारको जुन चाहिँ एउटा केस आएर यहाँनिर व्यापारीहरूले आफैलाई असुरक्षित महसुस गर्नुपर्ने मेन कारण के हो? किन भन्दाखेरि योभन्दा पहिला पनि जुन चाहिँ सिएएको समयमा तपाईँको एउटा त्यस्तो माहौल सृजना भएको थियो कि अब सिक्किमको स्पेसल प्रोभिजन के हुन्छ, तर त्यति बेला फेरि भारतका अमित शाह गृहमन्त्रीले एकदम स्पष्ट शब्दमा भन्नुभएको थियो सिक्किममा सिक्किम चलाइँदैन, सिक्किमको स्पेसल प्रोभिजन हटाइँदैन, तपाईँहरू नसुर्ताउनुहोस् भनेर भन्दाखेरि यहाँनिर माहौल शान्त भएर गएको थियो। तर अहिले त्यस्तो आधिकारिक बयान कहीँबाट केही पनि छैन, र पनि एउटा सानो प्यादा तपाईँ भन्नुहुन्छ, प्यादाले गर्दाखेरि यत्रो ठुलो असुरक्षाको माहौल के हो?
असुरक्षाको माहौल चाहिँ यता सिक्किममा चाहिँ छैन। सिक्किम अब उनीहरूले बनाउनु खोजेको असुरक्षाको माहौल हो।
असुरक्षाको माहौल छैन यदि भने अहिले जुन चाहिँ धरनामाथि डिस्ट्रिक्ट कोर्टको अगाडि धरना बसिरहेका छन् उहाँहरूले 371 एफको सुरक्षाको निम्ति धेरै अघिदेखि नै एडभोकेसी गरेर आएका छन्।
हजुर हजुर,
उहाँहरूलाई जब यसमा असुरक्षाको आज पनि छितेन टाँसीको इन्टरभ्यू म हेर्दै थिएँ उहाँनिर सिक्किम क्रोनिकल च्यानलमा, उहाँले भन्नुहुँदै थियो कि यो एकदमै हाम्रो लागि अलार्मिङ टाइम हो। तपाईँ कसरी भन्न सक्नुहुन्छ कि सिक्किम अहिले असुरक्षित छैन भनेर?
विषय चाहिँ तपाईँको प्रश्न अघि के थियो भने असुरक्षाको चाहिँ व्यापारीहरू चाहिँ असुरक्षित छन् कि छैनन् भन्ने प्रश्नको उत्तरमा चाहिँ मैले असुरक्षा चाहिँ यहाँनिर छैन भनेर भनेको। तर 371 एफकै विषयमा भन्नुपर्दाखेरि अफकोर्स अब 371 एफलाई चाहिँ हामीले बचाउनु निम्ति यस्तो सानसानो जति पनि षड्यन्त्रहरू हुन्छ होइन, यो षड्यन्त्रहरू हुँदैछ, हुन्छ पनि होइन। किनभने योभन्दा अगाडि पनि हामीले के भन्छ 22nd state maybe bigger भन्ने कुराहरू हामीले देखेका थियौँ होइन। अब यो सबै एउटा गुटले मात्रै बोल्छ होइन, अरू गुटबाट कतैबाट पनि आउँदैन, सिक्किमे जनतालाई थाहा भएको कुरो हो। अब जसले के भन्छ अब एउटा पार्टीले नै अब सिभिल कोड लाउँछु होइन भनेपछि चाहिँ अब भन्नु खोजेको डाइरेक्टली इन्डाइरेक्टली उनीहरू नै हाम्रो विरुद्धमा छ नि त होइन। अब असुरक्षा त उनीहरूकै के भन्छ उहिले गरिरहेछ, हामीलाई मेनिफेस्टोले दिइरहेछ। युनिफर्म सिभिल कोड भनेपछि हामी असुरक्षित भयौँ नि त।
होइन?
यसमा
371 एफ त अलरेडी असुरक्षित भइहाल्यो नि त।
तर
जब एउटा पोलिटिकल पार्टी रुलिङ एउटा केन्द्रमा शासन गर्दै गरेको एउटा रुलिङ गभर्मेन्टको एउटा त्यो पार्टीको मेनिफेस्टोमा युनिभर्सल ए के भन्छ सिभिल कोड लाउँछु भनेर भनेपछि चाहिँ नेचुरली हाम्रो एगेन्स्टमा उनीहरू बोल्दैछ नि त।
यो विषयमा हेर्नु त तपाईँले जुन चाहिँ सिटिजन एमेन्डमेन्ट एक्ट थियो त्यो पनि सिक्किममा लागू पर्ने हो, किनभने त्यो प्यान इन्डियाको लागि थियो त सिक्किममा लागू भएन त्यो। त्यसमा त अमित शाहले तपाईँलाई एकदम आफ्नो पार्लियामेन्टबाट सम्भाषणमा भन्नुभएको थियो सिक्किमलाई सिक्किम सुरक्षित छ, किन भन्दाखेरि सिक्किमको सुरक्षा कवच भनेको नै 371 एफ हो। जबसम्म सिक्किममा 371 एफ छ तबसम्म सिक्किमलाई कसैले चलाउँदैन भनेर उहाँ बीजेपीकै नेताले भन्नुभएको, जसलाई चाहिँ अब एउटा ठुलो नेताको रूपमा चिनिन्छ बीजेपी पार्टीभित्र अमित शाहलाई।
अब यसलाई चाहिँ अब हामी कसरी हेर्छौँ भन्दाखेरि जुन चाहिँ कुरो मुद्दै छैन त्यसलाई जबरजस्ती बीजेपीले मुद्दा बनाएको मात्रै हो। यहाँ देशमा न सिए चाहिएको छ न एनआरसी चाहिएको छ, हामीलाई केही चाहिएको छैन। देशमा चाहिएको इम्प्लोइमेन्ट हो, देशलाई चाहिएको इकोनोमिक ग्रोथ हो, होइन? देशलाई चाहिएको अन्य विषय वस्तु हो, डेभलपमेन्ट हो, होइन? तर यस्तो त्यो बित्थाको नन इस्युलाई चाहिँ इस्यु बनाएर मान्छेलाई डेमोक्रेसीमा चाहिँ डेमोक्रेटिक राइटको कुरा गर्नु पऱ्यो नि त। मान्छेको इमोसनमा खेलेर चाहिँ सत्तामै बसी बसौँ भन्ने कुरा उनीहरूलाई मात्रै त्यो आउँछ। अन्त त्यो नन इस्यु नै हो। अनि त्यो नन इस्युलाई चाहिँ हामी त्यस्तो तवज्जो चाहिँ हामी दिँदैनौँ।
हामी कार्यक्रम फोकस को अब कार्यक्रमको नामै फोकस, हामी अलिकति अब फोकसदेखि बाहिर गयौँ है, अब यहीँ राज्यदेखि केन्द्रमा पुग्यौँ, हामी फर्केर फेरि राज्यमा आउँछौँ।
हजुर
तपाईँलाई मनोज कुमार गुप्तालाई
हजुर हजुर।
सुमन्त कुमारको वक्तव्य कसरी हेर्नुहुन्छ? व्यक्तिगत रूपमा तपाईँले यसको विषयमा तपाईँ सपोर्ट गर्नुहुन्छ या खण्डन गर्नुहुन्छ?
सपोर्टको त एक इन्चको पनि कुरा आउँदैन, होइन? त्यो सुईको टुप्पोसम्म टुप्पोको पनि कुरा आउँदैन सपोर्टको निम्ति। त्यसको विरोध गर्ने हाम्रो जति लिमिटेसन छ हामी सबै विरोध गर्न सक्छौँ। अनि त्यो मान्छेले जति बोल्दैछ उसको ज्ञानले बोलेको चाहिँ कुराहरू होइन, उनीहरूले उसको गोटी हो।
तपाईँले
मैले अघि भने ऊ मोहरा मात्रै हो र ऊ मोहरा भएकोले गर्दाखेरि उसको बुद्धिले उसको विवेकले बोलेको कुराहरू चाहिँ होइन, होइन? यसैले हामीले बुझ्नुपर्ने यो सुमन्त बोलेको हो कि अन्य कुनै अरू कुनै व्यक्ति बोलेको, कुनै एउटा गिरोह बोलेको हो कि एउटा पार्टी बोलेको हो कि एउटा ठुलो फोर्स बोलेको, सिक्किम विरुद्ध जुन चाहिँ खडा हुने जुन ठुलो शक्ति छ त्यो बोलेको हो कि, त्यो चाहिँ हामीले बुझ्नुपर्ने हो आजको दिनमा।
सिक्किममा तपाईँले जहिले पनि सुमन्त कुमारको नाम लिँदाखेरि तपाईँले एकैतर्फ मात्रै तपाईँले इसारा दिनुहुँदैछ कि भारतीय जनता पार्टी यसको पछाडि षड्यन्त्रको पछाडि भारतीय जनता पार्टी छ भनेर। तर सिक्किमभित्र पनि अहिले सत्तारूढ पार्टीको सहयोगी भनौँ हामी है, गठबन्धनमा भनौँ हामी है, भारतीय जनता पार्टी छ।
हजुर,
तर तपाईँले कुन आधारमा सरकार पक्षपट्टि तपाईँले यो प्रश्न खडा गर्नुहुँदैछ?
मैले सरकारको कुरा गरेको छुइनँ। जब सिक्किमको कुरा आउँछ त्यति बेला सरकार पनि रहँदैन, रुलिङ अपोजिसन केही रहँदैन। जब सिक्किमको विषय आउँछ त्यो सबै तल दबिन्छ र माथि चाहिँ सिक्किम मात्रै आउँछ। त्यसैले सिक्किमको मात्रै कुरा गरेको हो, रुलिङको पनि कुरा होइन, अपोजिसनको पनि कुरा होइन यो।
ओके, अन्त यो 371 एफ एउटा सुरक्षा कवच सिक्किमभरिको लागि हो है।
हजुर,
यसमा मैले तपाईँलाई अघि भनिहालेँ, जब 1975देखि अघि यहाँनिर रैथानेहरू हुनुहुन्थ्यो है, व्यापारी भोटे लाप्चे नेपाली अनि व्यापारी भनेर अहिले हामी एउटा जुन चाहिँ एउटा चारवटा कर्नर, एउटा घरको चारवटा खाँबो जस्तै गरेर एउटा घर सुरक्षित बनाएर बसेका छौँ है। त्यसमा पनि अहिले जुन व्यापारी समूहमा या तपाईँले सिक्किमले पाउनुपर्ने स्पेसल प्रोभिजन्सहरू छ है, त्यसमा पनि धेरै हस्तक्षेप भएको देखिन्छ। त्यो तपाईँले व्यापारकै क्षेत्रमा हेर्नुहोस् है या अरू कुनै क्षेत्रमा हेर्नुहोस्, त्यो व्यापारको क्षेत्रमा हस्तक्षेप भएको तपाईँले भन्नुहुन्छ भने सिक्किममा जति पनि एउटा स्पेसल प्रोभिजन छ ट्याक्स एक्जेम्सन है, यो विषयहरूले गर्दाखेरि सिक्किम एउटा लोभलाग्दो ठाउँ भनौँ न है, मान्छेबाट इजी मनी, किनभने यहाँनिर व्यापार गरिसकेपछि ट्याक्स तिर्नु परेन, ट्याक्स तिर्नु नपरिसकेपछि जति कमाएको सबै आफ्नो। यो विषयमा तपाईँ एउटा व्यापारी समूहबाट पढ्नुहुन्छ, तपाईँ भूतपूर्व महासचिव पनि हुनुहुन्थ्यो व्यापारी मोर्चाको है, यो विषयलाई तपाईँ कसरी हेर्नुहुन्छ फेरि?
विषयलाई अलिकति घुमाउँ सर, किनभने तपाईँको प्रश्न जुन चाहिँ छ सायद यो अलिक सजिलो पाराले भयो। म तपाईँलाई बताउँछु, पहिला 371 एफ चाहिँ कसको निम्ति हो, पहिला त्यो कुरो चाहिँ सिक्किम र सिक्किम जनताले बुझ्नु अति जरुरी छ।
पहिला सबभन्दा यो 371 एफकै कुरा गर्नु पर्दाखेरि हामी त्यसलाई चाहिँ भुलेर, त्यसको भूमिकालाई भुलेर चाहिँ हामी अरू विषयमा हामीले डिस्कस गरिबस्यो भने त्यो चाहिँ त्यसको भूमिका, जसको जुन चाहिँ इम्पोर्टेन्स छ त्यो चाहिँ हराएर जान्छ। अब तपाईँले कसरी हेर्नुहोस् भन्दाखेरि 371 एफलाई मानिलिनुहोस्, सपोज है 371 एफ छैन अरे, मानिलिनुहोस् अब 371 एफ छैन अरे, एब्सेन्समा 371 एफको एब्सेन्समा के के हुनसक्छ भनेर। अब हामी व्यापारी हो नि त, हाम्रो दोकानहरू छ नि त, त्यो सिलगढी तपाईँ जानुभएको, सिलगढीको त्यो मधेसमा लाग्ने जति पनि त्यो सानोतिनो त्यो व्यापारहरू छ त्यो सबै देख्नु भएको, त्यो ठुल्ठुलो मलहरू अगाडि त्यो ढाबाहरू पनि देख्नु भएको तपाईँले, त्यो चान्चुनेहरू सबै देख्नु भएको नि त। 371 एफ छैन भने त्यो सबै सिक्किमभित्र आउँछ डल्लै होइन। त्यसले चाहिँ दिल्लीको व्यापार खाँदैन, हाम्रो व्यापार खान्छ। अनि अर्को कुरा तपाईँलाई अब मैले पहिला पनि एकपल्ट भनेको थिएँ होइन, कतै हाम्रो साथीभाइहरूको जमघटमा, तपाईँलाई थाहा छ नि जियो त भर्खर आएको नि, जियो भन्ने नेटवर्क, त्यो जियो आउनुभन्दा अगाडि निकै थियो नि, डोकोमो सोकोमोहरू भन्ने भएको थियो नि होइन। त्यो जियो भन्ने आएपछि चाहिँ त्यो सबै खाइदियो क्या, अरू नेटवर्कहरू सबै खाइदियो, ग्यारमको पनि खाइदियो, अहिले दुईटा तिनवटा मात्रै छ। भन्नु खोजेको 371 एफको एब्सेन्समा चाहिँ एउटा ठुलो व्यापारी चाहिँ बाहिरबाट आइदियो भने चाहिँ हामी जस्तो त 1000 त एकैतालमा खाइदिन्छ।
तपाईँ
अहिलेसम्म हामीलाई होइन सिक्किमको भोटिया लेप्चा नेपाली त छँदैछ, सँगसँगै सिक्किमको व्यापारीलाई पनि बचाएर राख्ने चाहिँ 371 एफ मात्रै हो। यो कुरो चाहिँ पहिला सिक्किमको सबैले बुझ्नु पर्यो के हो, जति पनि पुरानो भोटिया लेप्चा नेपाली सँगसँगै पुरानो व्यापारी जति छ त्यो बुझेपछि मात्रै यो कुरालाई हामी अगाडि, यसको इम्पोर्टेन्स बुझेपछि मात्रै हामी अगाडि बढ्न सक्छौँ। अनि यो कुरो जति पनि यसको बेनिफिट्सहरू छ होइन, यो कुरो त मैले हाम्रो पालोमा सिक्किमभरि घुमी घुमी 371 एफको किन प्रिजर्भ हुनुपर्छ भनेर हामीले यसको अवेरनेस हामीले गरेको हो बकाइदा।
मनोजजी, तपाईँलाई म बिचमा रोकेँ है।
हजुर
यसको महत्त्व तपाईँले छर्लङ्ग पारिदिनु भयो हो, सिक्किमको लागि सुरक्षा कवच हो 371F।
हजुर
तपाईँले भोटिया लाप्चे लेप्चा नेपाली साथै पुराना व्यापारीहरूलाई यसलाई कसरी ढाकछोप गरेर राखेको छ भनेर तपाईँले स्पष्ट पारिदिनु भयो। तर अहिले जुन चाहिँ यो खतरामा जाँदैछ, तपाईँले आफै भन्नुहुँदैछ यो यसप्रति ठुलो एउटा प्रहार हुँदैछ, एउटा यसको एगेन्स्टमा कन्सपिरेन्सी रचिँदैछ।
हजुर,
व्यापारी मोर्चाहरू किन चुप छन् अहिलेसम्म? खालि दुईवटा प्रेस कन्फरेन्स मात्रै उहाँहरूको, अब चुप भन्न मिल्दैन, उहाँहरूले आफ्नो खण्डन गर्नुभयो, सुमन्त कुमारको एगेन्स्टमा उहाँले खण्डन गर्नुभयो, तर 371F को बचाउको लागि उहाँहरू अहिले त सँगसँगै काँधमा काँध, यदि यति यस्तै थियो भने उहाँहरू पनि आज धरनामा जानु पर्थ्यो। तपाईँहरू किन धरनामा जानु भएन?
हामी धरनामा थियौँ नि। विषय चाहिँ के हो भन्दाखेरि चाहिँ 371 एफको सुरक्षाको निम्ति हाम्रो दायित्व चाहिँ के हो भन्ने विषय हो तपाईँले उठाउनु भएको। कसैको धरनामा एटेन्ड गर्नु र नगर्नु सबैको।
होइन, मैले अब अहिले के हुँदैछ भन्दाखेरि कसरी चाहिँ लोकतन्त्रमा कसरी चाहिँ विरोध जनाउने,
हजुर हजुर, सबभन्दा मैले पनि त्यही भन्दै थिएँ, 371 एफको विरुद्धमा जति पनि शक्तिहरू खडा भएको छ त्यसको निम्ति के गर्नुपर्ने विषय चाहिँ तपाईँले भन्नुभएको। यसमा चाहिँ तपाईँले एउटा कुनै पनि वर्गलाई कुनै पनि समुदायलाई छुट्याएर तपाईँले यदि हेर्नुहुन्छ भने तपाईँ पनि गलत हुनुहुन्छ है। यो मुद्दा चाहिँ 371 एफ चाहिँ कुनै एउटा वर्ग र एउटा जाति एउटा गोष्ठीसँग सम्बन्धित विषय नै होइन। यो सिक्किमको ठुलो मुद्दा भएकोले गर्दाखेरि चाहिँ मेरो विचारमा आज जति पनि षड्यन्त्रहरू हुँदैछ त्यसको निम्ति चाहिँ सिक्किमको बुद्धिजीवीहरू एक भएर चाहिँ अब यो हामीले बाहिर देखाउने रणनीति होइन, भित्र अब हामी कसरी चाहिँ हामीले यो सुरक्षाको निम्ति कस्तो कस्तो कदम उठाउनु पर्ने भनेर चाहिँ सिक्किमको बुद्धिजीवीहरू एक जग्गा भेला भएर चाहिँ रणनीति बनाउनु पर्ने हो। अनि यो रणनीति हामी खुल्लेआम हामी यसरी बनाउनु पनि सक्दैनौँ अनि भन्नु पनि सक्दैनौँ, तर गर्नु चाहिँ गर्नुपर्ने विषयहरू छ। तर अब ठोस एउटा कसैले पहल गरे भने अझै राम्रो हुन्थ्यो।
कहिले कहिले? किन भन्दाखेरि यहाँ सबैभन्दा ठुलो मुद्दा के हुँदैछ आज भन्दाखेरि सिक्किमे भारतीय भएको 1975मा जब सिक्किम भारतमा गाभियो, सिक्किमे भारतीय भयो नि।
अब हजुर
एउटा मैले यो अलिकति तपाईँलाई कन्ट्राडिक्टिङ लाग्छ होला, तर अब यसलाई बुझाउनको लागि योभन्दा सजिलो तरिका छैन।
हजुर,
सिक्किममा भारतीय भएको, तर आज समस्या कहाँ हुँदैछ भन्दाखेरि भारतीय सिक्किममा हुन खोज्दैछन् फेरि। हुन त भारत प्यान इन्डिया अब सबै एउटै हो, हामी भारतीय पहिला हौँ, त्यहाँबाट सिक्किमे हौँ दोस्रो है। तर 371F को विशेष प्रावधानको कुरा मात्रै गरेको मैले।
कि नभए हामी भारतीय हौँ, तर 371 एफले भारतभरि सिक्किमलाई कसरी छुट्याएको छ भन्दाखेरि सिक्किमै भारतीय भएको हो। सिक्किममै भारतीय सिक्किममै हुनको लागि के चाहिन्छ तपाईँलाई? सिओआई है। त्यो नहुँदाखेरि र त्यसको लागि इन्क्रोचमेन्ट हुँदाखेरि, त्यसको लागि यो सबै कुरा हुँदाखेरि आज यो प्रश्न उठेको हो। अनि तपाईँले भन्नुहुँदैछ रणनीति बनाउनु पर्ने हो। अहिले त यतै साह्रो खुलमखुला बाहिर यसमा वार हुँदैछ, अब रणनीति कहिले बनाउने त?
हजुर। जबसम्म सिक्किमकै जनता, सिक्किमकै बुद्धिजीवीहरू अब एक हुँदैनन् होइन, जब सिक्किमभित्रै अब जातिमा हामी विभाजन हुन्छौँ, गोष्ठीमा विभाजन हुन्छौँ, A party, B party, C पार्टीमा हामी विभाजन हुन्छौँ, सिक्किमै हुनु छोडेर हामी चाहिँ कोही बिहारी, कोही राई, कोही लिम्बू, कोही भोटिया, कोही लेप्चा भएर हामी बाँचिबस्छौँ, त्यति बेलासम्म चाहिँ यस्तो रणनीति बनिँदैन।
तपाईँकोमा के छ रणनीति?
त्यसको निम्ति चाहिँ हामी यो सबै छोडेर चाहिँ सिक्किमै भएर चाहिँ हामी बाँच्न सक्नुपर्छ। सिक्किमै जबसम्म हुँदैन होइन, होइन म त एसटिएफ पार्टी हो, होइन म त एसकेएम पार्टीको यदि भनिबस्छौँ भनेपछि चाहिँ यो पार्टीले चाहिँ 371 एफ चाहिँ हाम्रो बचाउने कुरा होइन, यो चाहिँ सिक्किमेले बचाउने कुरो हो अनि सिक्किमेकै रणनीति हुनुपर्छ यसको निम्ति।
सिक्किम सरकार पनि त सिक्किमेकै हो, तपाईँ हामीले भोट दिएर बनाएको सरकार हो।
हजुर। हजुर।
अन्त पार्टी, अब यो राजनीतिमा प्रजातन्त्रमा पार्टी हुने गर्छ है।
हजुर।
पहिला एउटा पार्टीको सरकार थियो, अहिले अर्को पार्टीको, तर पार्टी जसकै भए पनि सरकार सिक्किमेको हो।
हजुर।
अब सिक्किम सरकारले पार्टीगत सिक्किम सरकारले बचाउन सक्दैन भने तपाईँ हामी कसरी सक्छौँ? तपाईँको प्रश्न त्यो थियो नि त कि सर पार्टीले बचाउन सक्दैन, यसलाई सिक्किमले बचाउनु पर्छ नि।
होइन, बचाउनु सक्दैन होइन। अब जो सत्तामा छन् उनीहरूले चाहिँ ठुलो हृदय गरेर चाहिँ कदम उठाउनुपर्छ। अब उनीहरूले नै अब पार्टीदेखि माथि उठेर, किन सिक्किमको जुन चाहिँ सरकार हुन्छ त्यो चाहिँ एउटा के भन्छ, उनीहरूले जति भोट पाए उनीहरूको त्यति भोटले मात्रै सरकार बन्नेको होइन। जब सरकार बनिसकेपछि समग्र सिक्किमेको सरकार हुन्छ, त्यो चाहिँ समग्र सिक्किमेको सरकार भएर सोच्यो भने चाहिँ समाधान अवश्य हुन्छ होइन।
तपाईँको भनाइअनुसार सिक्किम सरकारले पहल गरेको छैन यो विषयमा।
होइन, त्यसमा चाहिँ पहल गरेको नगरेको त्यो सरकार पक्षबाटै हामीले सुनेको चाहिँ अति उत्तम हुन्छ।
तपाईँले बारम्बार भनिरहनु भएको छ सिक्किमको के अरे यो सुमन्त कुमारको विषयलाई लिएर बीजेपीलाई तपाईँले वार गरिरहनु भएको छ र सिक्किममा अहिले पनि प्रतिपक्ष सरकारको रूपमा बीजेपी पनि एउटा ठुलो विपक्षी दलको पार्टी, विपक्षी त भन्दिनँ म तपाईँलाई, अब अहिले गठबन्धनमा रहेको पार्टी छ है। त्यसले गर्दाखेरि तपाईँकोमा यस्तो कुनै तपाईँले आफू यो उहाँहरूले लगाएको जुन चाहिँ एउटा लाञ्छना छ त्यसको आधार केही छ?
त्यो जुन चाहिँ केटा छ त्यसको ब्याकग्राउन्डमा जानुहोस् होइन, त्यसको फेसबुक प्रोफाइल चेक गर्नुहोस् होइन, तपाईँले एक त्यहाँ पाउनुहुन्छ। दुई नम्बर हिजो अस्ति जुन चाहिँ त्यसको भोइस जुन चाहिँ त्यसले प्रेसमा हालेको थियो त्यसको त्यो भर्सन हेर्नुहोस्, सबै तिनीहरूको राइटिस भर्सनहरू छ। तिन नम्बर अब यो फर्स्ट टाइम होइन, अब यो आघात पुर्याउनु खोजेको, अब योभन्दा अगाडि पनि बीजेपीकैहरूले चाहिँ 22nd state may be larger भनेर बोलेकोहरू हो होइन। अब यो प्रशस्त कुराहरू छ के हो। अन्त सबभन्दा ठुलो कुरो योभन्दा यो सानो सानो चान्चुने भन्दा सबभन्दा ठुलो कुरो चाहिँ के हो, मुद्दा चाहिँ के हो भन्दाखेरि चाहिँ बीजेपी पार्टी आफैले चाहन्छ नि civil code, uniform civil code होस् भनेर। यो स्पष्ट गर्नु पर्यो, 371 एफ छोडेर चाहिँ युनिफर्म सिभिल कोड हो कि इन्क्लुडिङ सिभिल कोड हो
371 एफ हुँदाखेरि सिएए त लागू हुन सकेन भने के युनिफर्म सिभिल कोड सिक्किममा लागू होला त?
न, त्यो चाहिँ अब समयले बताउँछ।
होइन। अब तपाईँले यति स्पष्टसँग यो कुरा राख्नुहुँदैछ भने तपाईँले यसको विषयमा सोध पनि त गर्नुभएको होला।
हजुर हजुर, हामीले गरेको अब मैले तपाईँलाई भने कतिपय रणनीतिहरू चाहिँ हामीले जनतालाई बताउनु भन्दाखेरि नि एकैचोटि हामी बुद्धिजीवीहरू यदि जहाँनिर आवश्यकता पर्छ, जहाँ हाम्रो इनपुटको आवश्यकता पर्छ हामी त्यहाँ दिन हामी तयार छौँ होइन। तर एउटा सलिड एउटा टिम चाहिँ बनियोस् के हो। अब दिल्लीमा एउटा टिम छ जसले चाहिँ 300 सिक्किमलाई जहिले पनि डाइरेक्सन दिइबस्छ होइन। सरकार यहाँ जुनसुकै होस्, तर दिल्लीमा अर्को टिम छ जसले चाहिँ सिक्किमलाई अब आफ्नो औँलामा नचाउने प्रयास गर्छ होइन।
कस्तो छ सिक्किम कहाँ?
अब त्यो त्यस्तो टिमै हुन्छ के हो। अब एउटा रणनीति केन्द्र सरकारको आफ्नै रणनीति हुन्छ, राज्य सरकारको आफ्नै रणनीति हुन्छ होइन, त्यो रणनीति अनुसारले चल्छ। तर अब हाम्रो चाहिँ विशेष कुरो चाहिँ के हो भन्दाखेरि 371 एफ भनेको चाहिँ हामीले देश दिएर चाहिँ ल्याएको, हामीले पाएको कुरो हो। यो चाहिँ उनीहरूलाई हामीले भिखमा मागेको कुरोहरू होइन। अन्त यो 371 एफ भनेको चाहिँ यो चाहिँ हाम्रो चिनारी हो, उनीहरूको चिनारी होइन।
हाम्रो चिनारीमाथि उनीहरूले प्रश्न चिन्ह उठाउनु भनेको चाहिँ हामीले पनि उनीहरूको चिनारीमाथि प्रश्न चिन्ह उठाउन सक्छौँ हैन। अब उनीहरूकै नेताहरू पनि पाकिस्तानमा जन्मे, हामीले कहिले भनेनौँ तिमीहरू पाकिस्तान जा भनेर, हामीले कहिले भनेनौँ हैन। अब उनीहरूको नेताहरू जन्मिएछ नि त पाकिस्तानमा, हामीले तिमीहरू पाकिस्तानी हो भनेर हामीले कहिले भनेनौँ। अब जब उनीहरूले 371 एफमाथि हामीलाई प्रश्न उठाउँछ भने चाहिँ उनीहरूले अब उनीहरूको यो चान्चुनेहरू छ, उनीहरूले उठाइदियोस्, उनीहरूले आफै लैजाओस् त्यो चान्चुनेहरू, उनीहरूकै सदस्यहरू हो, उनीहरूले आफै उठाए हुन्छ हैन। सिक्किमे जनतालाई यहाँ चम्काइबस्नुपर्ने, यहाँनिर उयो गरिबस्नुपर्ने केही पनि छैन। यहाँनिर उनीहरूले चाहन्छ अशान्ति होस् हैन। हामी चाहन्छौँ हाम्रो स्टेटमा जुन चाहिँ पनि डेभलपमेन्ट छ हैन, त्यो डेभलपमेन्ट कर्नरबाट हामीले जे चाहिँ अब हामीले 48 वर्ष भइसक्यो नि त हामीले हैन, हामीले जे चाहिँ छोडेको छौँ त्यो अगाडि बढाउँ हैन। अब तपाईँलाई सायद आधी घन्टा पुग्न आँट्यो होला, तपाईँलाई अन्तिममा म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हामीले 48 वर्षमा चाहिँ के के सुन्यौँ भन्दाखेरि चाहिँ सिक्किममा लोकल प्रोटेक्सन एक्ट चाहिँ बनिनुपर्छ भनेर सुन्यौँ है। लोकल प्रोटेक्सन एक्ट बनिनुपर्छ भनेर प्राय प्राय सबै नेताहरूले भने, तर 48 वर्षमा चाहिँ हामीले सिक्किममा हाम्रो लोकल प्रोटेक्सन एक्ट बनिएन क्या, हामीले देख्नु पनि पाएनौँ कस्तो हुन्छ भनेर, कुन चरीको नाम हो त्यो पनि हामीलाई थाहा छैन है। भन्नु खोजेको तिनीहरूको विरोध चाहिँ विरोधलाई एकतिर राख्नुहोस् र हाम्रो सुरक्षालाई, हाम्रो नेताहरूलाई एकतिर राख्नुहोस् न। जसले आफ्नै स्टेटको, आफ्नै जनताको र आफ्नै मातृभूमिको निम्ति सिक्किममा प्रोटेक्सन एक्ट बनाउन सक्दैन भने हामीले त्यो सुमन्तहरूलाई मात्र औँला उठाउनु पर्ने केही पनि छैन। हामीले आफैलाई पनि आजको दिनमा औँला उठाउनु पर्ने आवश्यकता रहेको छ।
हामीले मनोज कुमारजीको जुन चाहिँ विचारहरू सुन्यौँ, उहाँले दिल्लीमा हुँदै गरेको गतिविधिलाई खण्डन गर्नुभएको, साथै उहाँको सिक्किमप्रतिको माया हामीले देख्यौँ है। अहिलेको प्रेजेन्ट सिनेरियोमा, अहिलेको जुन चाहिँ परिस्थितिमा छ, हाम्रो मानिसहरू आफै जागरुक नभइकन बाहिरबाट हामीलाई प्रश्न धेरै उठ्ने गर्छ। हामीले आफ्नो अस्तित्व, हाम्रो आफ्नो सुरक्षा कवच, हामीले सिक्किमे, खाँटी सिक्किमेको जुन चाहिँ एउटा हाम्रो एउटा अस्तित्व छ, त्यो 371 एफले हामीलाई दिएको छ। त्यसका लागि वकालती हामीले आफै गर्नुपर्छ, यसको झगडा हामीले आफै गर्नुपर्छ। गिद्धे नजर लाउनेहरू धेरै छन्। सुमन्त कुमारजीबाट म अब हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ है, र तपाईँको विशेष गरेर अब कुरा आउँछ बिजनेस कम्युनिटीकै, किन भन्दाखेरि सुमन्त कुमारजीले औँली उठाएको डाइरेक्ट बिजनेस कम्युनिटीमा थियो। 371 एफले चाहिँ बिजनेस कम्युनिटीलाई सिक्किममा एकदमै सुरक्षा दिएको छैन र एकदमै भेदभाव गरेको छ भनेर उहाँले जुन प्रकारले यो माथि प्रश्न राख्नुभएको छ है, तपाईँले एउटा राम्रोसँग एउटा खण्डन अथवा एउटा जवाब दिनुभयो। तर हरेक सिक्किममा बस्ने, बसोबासो गर्ने, व्यापार गर्ने बिजनेस कम्युनिटीले यो सोच राखेर अगाडि बढ्यो भने भोलि दिनमा 371 एफमा लाग्ने गिद्धे नजरहरू सायद सक्सेस नहोला। तर तपाईँ कति विश्वस्त हुनुहुन्छ सिक्किमभरि बिजनेस कम्युनिटीबाट यही खालको प्रतिवाद छ, यसको बचाउको लागि यही खालको एउटा उहाँहरूको आफ्नो अडान छ भनेर? किन भन्दाखेरि अहिलेसम्म हामीले प्रत्यक्ष रूपमा हेर्नु पर्दाखेरि दुईवटा प्रेस कन्फरेन्स भयो है, एउटा जागरण मञ्चले गर्नुभयो, एकजना अर्को एउटा प्रेस कन्फरेन्समा उहाँको खण्डन गर्नुभयो। तर त्यसको बादमा अहिले यस्तो पिक टाइममा पनि कुनै खासै ठुलो प्रतिक्रियाहरू हामीले देखेका छैनौँ। तपाईँलाई के लाग्छ यो विषयमा?
अब हामीले सोच्नुपर्ने र हामीले गर्नुपर्ने विषय हो। उनीहरूले हामीमाथि प्रश्न चिन्ह उठाएको, ऊ सिक्किम आएर बसेको सायद 2-4 दिन मात्रै होला हैन। 2-4 दिनमा सिक्किमको, समग्र सिक्किमको उसले भ्याउ चाहिँ अब थाहा पाए भन्ने होइन। मैले तपाईँलाई अघि नै भने उनीहरूको इन्टेन्सन नै अर्कै थियो हैन। उसले ऊ सिक्किम नडुली सिक्किमभरिको उसले कथाहरू सुनाउँदैछ। उसले भन्छ सिक्किमभित्र चाइनाबाट मान्छे आयो, भोटाङबाट आयो, बङ्गलादेशबाट आयो हैन। अब उसको आफ्नै कथाहरू छ। अब त्यो दन्ते कथाहरू यो डिजिटल युगमा सुनाएर हैन, अब त्यो दन्ते कथाहरू त त्यो के भन्छ सुनाउने यो आजको दिनमा युगमा त्यो विषय होइन नि त। अब त्यस्तो दन्ते कथाहरू सुनाएर चाहिँ हामीलाई भ्रमित गर्नुपर्ने, केन्द्र सरकारलाई भ्रमित गर्नुपर्ने। अब केन्द्र सरकार यही त्यो यस्तो थाङ्ने कुराहरू सुनेर चाहिँ भ्रमित हुन्छ भने हामीलाई चाहिँ केन्द्र सरकारसँग हामीलाई भन्नु केही छैन, उनीहरूको आफ्नो औकातको कुरो हो होइन। तर उनीहरू आफै भ्रममा छ, केन्द्र सरकार आफै भ्रममा छ। 371 एफ एकतिर भन्छ हामी सुरक्षित गरिरहेछौँ, अर्कोतिर त्यही पार्टीकोले अनेकौँ कुराहरू गरिरहेको हुन्छ, उनीहरूलाई एक्सन पनि लिँदैन, उनीहरूकै पार्टीभित्र उठाउँदाखेरि त्यस्तो कुरा उनीहरूलाई एक्सन पनि लिँदैन, उनीहरू आफै भ्रममा छ। अनि यो भ्रमको खेती गर्ने र भ्रमकै खेती गरेर उनीहरूले राजनीतिक चलाउने अब त्यो उनीहरूको आचरण हो होइन। तर आजको दिनमा सिक्किमेको हैसियतमा, अब सिक्किमेको हैसियतमा म के भन्न चाहन्छु भने हामी जति पनि सिक्किममा बसोबासो जति पनि छौँ होइन, पुरानो व्यापारीहरू, हामीले सिक्किममा 371 एफको विरुद्धमा हामीलाई हाम्रो अवधारणा छँदै छैन सर्वप्रथम। दोस्रो कुरा किन छैन भन्दाखेरि हामीले 371 एफको खिलाफमा अहिलेसम्म त केही गरेकै छैन, कदमै उठाएको छैन अनि उठाउनेवाला पनि छैन। किनभने सिक्किमले आजको दिनमा जति हामीलाई सुरक्षा दिएको छ सायद बिहारमा त्यो बिहारीहरूलाई पनि दिएको छैन। एक्सटर्सन त सिक्किममा हुँदैन नि त, बिहारमा हुन्छ नि त। गुन्डागर्दी त बिहारमा हुन्छ नि त, सिक्किममा हुँदैन नि त। बिहारमा त दिउँसै मान्छे मारिन्छ नि त, सिक्किममा मारिन्छ? मारिँदैन नि त। त्यो सबै भिन्नताहरू हेर्नुहोस्। उनीहरूले खोजेको सिक्किम चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो बिहार जस्तै यो सिक्किम बन्योस् भनेर भन्नु खोजेको मात्रै हो होइन। उनीहरूले देखेको जुन चाहिँ सिक्किम छ त्यो उनीहरूलाई लालच छ, के हो अब एउटा स्वर्ग जस्तो छ हाम्रो सिक्किम होइन। अब तपाईँले अब हाम्रो भेट हुँदाखेरि पनि तपाईँलाई लागेन कि यो मनोज गुप्ता आएको भनेर तपाईँलाई लागेन, तपाईँलाई एउटा साथी भेटेको जस्तो लाग्यो। अब मलाई पनि त्यस्तो लाग्छ कि हो, अब तपाईँ अब हाम्रो साथीहरू जति पनि भेट्छौँ होइन, यो त हाम्रो परिवारभित्रको जस्तो लाग्छ। तर बाहिरकोहरूलाई चाहिँ अब सबभन्दा ठुलो आरिस चाहिँ यसमै छ। अन्त यिनीहरूको गिद्धे नजर चाहिँ हाम्रो सुरक्षालाई खलबल गरेर चाहिँ यिनीहरूलाई हामीलाई कसरी तोड्न सक्छौँ भन्ने चाहिँ यिनीहरूको विचार हो। र हामी तोडिनु र नतोडिनुमा चाहिँ यिनीहरूको इसारा चाहिँ हामीलाई चाहिँदैन। हामीले जे सोच्छौँ, सिक्किमेले आज दिनमा जे सोच्छ त्यसले गर्दाखेरि सिक्किम बाँचेको छ। दिल्लीकोले के सोच्छ त्यसको इसारामा चाहिँ हामी सिक्किममा चाहिँ बाँचेको छैन, सिक्किम बाँचेको छैन। यसैले म त स्पष्ट एउटा सन्देश पनि दिन चाहन्छु, उनीहरूले चाहिँ हाम्रो निम्ति चाहिँ उनीहरूले सुर्ता नगरोस्, सिक्किमेको निम्ति, सिक्किमेको निम्ति सुर्ता गर्नुहोस्, सिक्किममा हामी छौँ। उनीहरूले उनीहरूको निम्ति मात्रै सुर्ता गरोस् र 371 एफमाथि आँखा गाड्नुभन्दा उनीहरूले आफ्नैपट्टि आँखा गाडोस्। उनीहरूको जति मिसम्यानेजमेन्ट छ, जति त्यो नराम्रो पोलिटिक्सहरू छ, उनीहरूले त्यो सुधारोस् होइन। हाम्रो माथि त्यो गिद्धे नजर लगाएर चाहिँ उनीहरूलाई केही पाउनेवाला छैन। किनभने 371 एफ चाहिँ हामीलाई चाहिँ भारतको संविधानले त्यसै दिएको होइन, त्यो चाहिँ हामीलाई प्रत्यक्ष रूपमा एउटा सम्झौताको अनुरूप हामीले त्यो पाएको हो। त्यो सम्झौता खारिज गर्नुलाई चाहिँ उनीहरू चाहिँ मरेर चाहिँ फेरि जिउँदो हुनुपर्छ 20 पल्ट, त्यो पनि एकपल्ट जिउँदो भएर चाहिँ उनीहरूले खारिज गर्न सक्दैन। 20 पल्ट मरेर 20 पल्ट जिउँदो हुनुपर्छ यही जुनीमा, त्यहाँदेखि मात्रै खारिज गर्न सक्छ। असम्भव कुराहरूलाई चाहिँ यहाँ ल्याएर चाहिँ थोत्रे कुरा थाङ्ने कुरा गरेर चाहिँ यहाँ हाम्रो शान्ति श्रृङ्खलालाई चाहिँ खलबल गर्ने प्रयास कसैले नगरेको राम्रो हुन्छ।
धन्यवाद मनोजजी, तपाईँले एउटा रोषपूर्ण एउटा जोसिलो अन्दाजमा दिल्लीबाट जन्तर मन्तरबाट सिक्किममा जुन चाहिँ गिद्दी नजर लगाइरहेको थियो 371 एफ, उहाँलाई तपाईँले एउटा स्पष्ट जवाब दिनुभयो है। अन्त आज सिक्किमले चाहेको पनि विशेष गरेर यो बिजनेस कम्युनिटीबाट है, व्यापारी समुदायबाट यही एउटा सोच, यही एउटा अवधारणा, सिक्किम हामी सबैको हो, सिक्किम विशेष कसैको होइन, सिक्किम हामी सबैको हो। जो यहाँनिर पुरानो व्यापारी, हामी भोटे लाप्चे नेपाली अनि पुरानो व्यापारी जति हामी पहिला हामी यहाँका हौँ, यो सबै हाम्रो जति मूलवासी सिक्किमेको सिक्किममा 371 एफमा जति उहाँहरूले गर्नुपर्ने सुरक्षा उहाँको जिम्मेवारी छ, त्यति नै हामी व्यापारीको पनि छ भनेर तपाईँले एउटा कडा सन्देश दिनुभयो। त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई। अनि साथै अब यो कार्यक्रमलाई हामीले अन्तमा लिएर आउनु पर्दाखेरि हामीले आज यस कार्यक्रमको मार्फत जुन चाहिँ एउटा सन्देश बोकेर लिएर आएका थियौँ, यो फोकस कार्यक्रमको मार्फत अहिले दिल्लीबाट जुन चाहिँ एउटा सिक्किमको शान्ति बिथोल्ने काम भइरहेको छ, त्यसको विरुद्धमा सिक्किमका सबै रैथानेहरू जति पनि हुनुहुन्छ है, मूलवासीदेखि लिएर पुराना व्यापारीहरू सबैले एक ठाउँ एउटा प्लेटफर्ममा उभिएर यसको खण्डन गर्न जरुरी देखिएको छ। किन भन्दाखेरि राजनीतिक हस्तक्षेपले गर्दाखेरि सिक्किमको शान्ति भङ्ग हुने हामीले धेरैपल्ट देखेका छौँ, सुनेका छौँ है। हामी बाहिरको राज्यहरूलाई, कश्मीरलाई, दार्जिलिङलाई हामीले अहिले तुलना नगरौँ, हामी आफ्नो सिक्किमको विषयलाई हामीले अगाडि बढाउँ है। हामी यदि एकबद्ध, हामी एउटै गाँठोमा बाँधिएका छौँ यदि भने सायदै हामीलाई कसैले चलाउन सक्छ। र त्यस्तै अरू अरू विषयको लिएर फेरि पनि म तपाईँहरूमाझ प्रस्तुत हुनेछु। अहिलेको लागि म केशव सापकोटालाई बिदा दिनुहोला। धन्यवाद।